चितवनको सौराहामा राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक आज सुरु भएको छ। बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदनमा चर्चित व्यक्ति भित्र्याउने नाममा मूल नेतृत्व आयात गर्न नसकिने प्रश्न पारिएको छ। यस्तै जेनजी आन्दोलन र आफ्ना मुद्दा समान रहेको भन्दै प्रतिवेदनमा चुनावी तालमेल गर्न भने बाटो खुल्ला राख्ने उल्लेख गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चर्चित व्यक्ति भित्र्याउने नाममा पार्टी नेतृत्वको आयात गर्न नसकिने प्रस्ट्याएको छ। कार्यवाहक सभापति डीपी अर्यालले मूल नेतृत्वको रूपमा कोही ल्याउन नसकिने प्रस्ताव गर्नुभएको हो। हालै कुलमान घिसिङ लगायतका व्यक्तिलाई समेत जोडेर लैजाने भन्दै छलफल चलेको भनिएका बेला मूल नेतृत्व छाड्न नसकिने अर्यालको प्रतिवेदनले भनेको छ। पार्टीको चितवनको सौराहामा जारी विस्तारित बैठकमा कार्यवाहक सभापति अर्यालले रास्वपाका सभापति रवि लामिछाने नै नेतृत्वको निरन्तरताको वकालत गर्नुभएको छ। तर आगामी चुनावका लागि विभिन्न दल तथा संगठनहरूसँग सहकार्य गर्न सकिने बाटो खुल्ला गरेको छ। निर्वाचन केन्द्रित रणनीति अन्तर्गत स्पष्ट बहुमत ल्याउने गरी विभिन्न दलसँग सहकार्य वा विचार मिल्नेसँग एकता गर्न सकिने पनि प्रतिवेदनमा उल्लेख छ। बहुमतको सरकारले मात्र नागरिकप्रति पूर्ण जवाफदेही हुने र चुनावी प्रतिबद्धता पूरा हुने उल्लेख छ। वैकल्पिक शक्तिसँग सहकार्य गर्न सकिने तर गठबन्धन गर्दा पार्टीको मौलिक पहिचान गुम्न नदिने रणनीति बनाउनु पर्ने प्रस्ताव गरिएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक विस्तारित बैठक राखेको रास्वपाले जेनजी आन्दोलनमा उठेका सुशासन, भ्रष्टाचार नियन्त्रणका मुद्दा आफ्नै भएको भनेको छ। आन्दोलनका मुद्दालाई संस्थागत रूपमा लैजाने पनि रास्वपाको छलफलको विषय बनेको छ। रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारी, सुधारिएको निर्वाचन प्रणाली, प्रदेश तहको पुनर्संरचना, भ्रष्टाचार विरुद्ध निर्मम कारबाहीलाई साझा एजेन्डा बनाएर अघि बढाउने प्रस्ताव रास्वपा कार्यवाहक सभापति अर्यालको रहेको छ। निर्वाचनले नै निकास दिने निष्कर्षमा रहेको रास्वपाले संसद पुनर्स्थापनाको कुरा गलत भएको टिप्पणी गरेको छ भने सम्पत्ति विवरण समेत नबुझाएको वर्तमान सरकारलाई निशर्त र अनन्तकालीन समर्थन गर्न नसकिने पनि भनेको छ। रास्वपा कार्यवाहक सभापति अर्यालले आफ्नो प्रतिवेदनमा पहिलो महाधिवेशन नभएसम्मको संक्रमणकालीन अवस्थामा वैधानिकता, एजेन्डा र परिणाममा छलफल गर्ने भएको छ। चुनावी बाचापत्र बनाउने जिम्मेवारी उपसभापति स्वर्णिम वाग्लेलाई दिएको छ। उहाँले बाचापत्र प्रस्तुत गर्नुभएको छ। बैठक शनिबारसम्म बस्नेछ। प्रतिवेदनमा रास्वपाले आफूलाई पुराना दलहरूको विकल्पका रूपमा स्थापित गर्दै सुशासन र परिवर्तनको मुद्दालाई जोड दिएको छ। बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी छन्।